देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
बन्दैन, कहाँ स्टन्ट गरेर देश बन्नु? स्टन्ट गरेर देश बन्दै बन्दैन नि। देश बन्नुको लागि त धोतीहरूको पछाडि लाग्नु पर्यो, धोतीहरूको चाकरी गर्नु पर्यो, धोतीहरूले भनेको हरेक कुरा मान्नु पर्यो, अनि मात्रै देश बन्छ। हो, सही कुरो भन्नुभयो।
समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
हो नि, समस्या आयो भने किन भाग्नु? भाग्नु हुँदैन। बरु भाग्नुको सट्टा चाहिँ देशलाई केही गर्छु, राम्रो गर्छु भन्नेहरूलाई चाहिँ हटाउनुपर्छ, जबरजस्ती पदबाट निकाल्नुपर्छ। अनि त्यसपछि जो देशलाई लुट्छु, खान्छु, अन्धकारमा पार्छु भन्नेहरूलाई चाहिँ झ्याल ढोका फोडेर हुन्छ कि के गरेर हुन्छ, जबरजस्ती पदमा राख्नुपर्छ। हो, अनि मात्रै समस्याको समाधान हुन्छ। सही कुरो, सही कुरो
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
हो नि। एमाले कहाँ त्यस्तो सिकाउनु? एमाले सिकाउने भनेको त लुट्नलाई सिकाउँछ, मान्छेहरू कुट्न मार्न सिकाउँछ, जेल बस्न सिकाउँछ, देशलाई अन्धकारमा ढकाल्न सिकाउँछ, धोतीहरूको पछि लाग्नु सिकाउँछ, त्यसपछि देश बेच्न सिकाउँछ, राम्रो काम गर्नेहरूलाई चाहिँ मारेर हुन्छ कि निकाल्ने हुन्छ के गर्नुहुन्छ त्यो हटाउनु सिकाउँछ, नराम्रो नराम्रो काम गर्नेहरूलाई सपोर्ट गर्नु सिकाउँछ, हावा गफ दिनु पनि सिकाउँछ, हावा हावा गफ दिएर अगाडि बढिरहेछ। सही कुरो, सही कुरो
I will not stop working for my people.
हो नि सुन्दाजी। अब तबसम्म यो एमालेको साथ नछोड्नु जबसम्म चाहिँ एमाले यो देशलाई बेचेर कोप्ल्याक्क खाँदैन तबसम्म यो एमालेको साथ नछोड्नु। अब यो एमाले देशको बेचेर कोप्ल्याक्क खाएपछि तपाईँलाई पनि यसो आउँछ पैसो। अब एमाले त झन् एमाले भइगयो, उसलाई त झन् टन्नै आइहाल्छ। अब बाँकी जनता भेडा पाखा भनेको अब यस्तै हो, भेडाहरूलाई भनेको यताउता जङ्गलतिर लखार्दा भइहाल्यो।
यसले पनि धेरैलाई पोल्यो, धेरैलाई गाह्रो भयो, सकस भयो, सुन्न सकेन, बोल हेर्न सकेन, त्यसपछि जथाभावी आक्रमण गर्न भने निरन्तर प्रयास गरिरहेको छ।
हो, सही कुरा भन्नुभयो। अब देशमा, नेपाल देशमा बस्नु चाहनेहरूलाई चाहिँ रिस उठ्छ यस्तो कुरा सुनेर। अब त्यो भेडा बाख्रा भनेको तिनीहरूलाई अब जे भने पनि अब ठिकै छ भनेर पछि लागिहाल्छ। अब त्यस्तै हो, अब के गर्नु त अब, होइन? अब धेरै जस्तो नेपालमा हुन्छ भनेकै अब भेडा बाख्रा मात्रै छ। अब नेपाली जनता भनेको थोरै मात्रामा छ, के गर्नु त अब? थोरै मात्रामा अब आफ्नो देशलाई बचाउँछु, राम्रो गर्छु भन्ने जनताहरूले खासै त्यस्तो सुन्नु मन पनि पराउँदैन, रिस उठ्छ। तर भेडा बाख्राहरू भनेको रमाउँछ, तिनीहरूलाई के थाहा आफ्नो देश अर्काको देश के थाहा तिनीहरूलाई, उफ्रिनु पाए खानु पाए भयो।
तर म यही मञ्चबाट भन्न चाहन्छु, I am unstoppable. I will not stop.
हो, जबसम्म नेपाललाई चाहिँ इन्डिया बनाउनु हुँदैन तबसम्म रोकिनु हुँदैन है। यसलाई चाहिँ नेपाललाई चाहिँ जसरी भए पनि इन्डियामा गाभेरै त्यहाँ इन्डियाको सिटी बनाएरै छोड्नुपर्छ।
यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनौँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ।
ल है सुन्याजी, यो भेडा बाख्राहरूलाई चाहिँ जसरी हुन्छ आफ्नो पक्षमा पारेर पैसा दिएर हुन्छ कि खाना खुवाएर हुन्छ कि मासु भात खुवाएर हुन्छ कि पेट्रोल दिएर हुन्छ कि गाडी दिएर हुन्छ कि जसरी हुन्छ आफ्नोतिर ल्याएर यसो देश नबेचेसम्म चाहिँ साथमा राख्नु होला। अब देश बेचेपछि भने त तपाईँहरू आफ्नो ठाउँमा लाग्नु भइहाल्छ। अब भेडाहरूलाई भनेको यसो काटकुट पारेर खाइदिँदा भयो है। ठिकै छ, ठिकै छ।